नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
अनि तपाईहरुलाई मैले घुमाउन लगेको ठाउँ कस्तो लाग्यो?
हेर्नुस् मास्टर साहब, अब भोलि मरेर स्वर्ग पुगिन्छ कि पुगिँदैन त्यो त मलाई पनि थाहा छैन है।
तपाईँ त पुग्नुहुन्न पनि।
तर तपाईँले हामीलाई जिउँदै स्वर्ग पुर्याएर ल्याउनु भयो। कसो कृष्ण दाइ?
सही कुरो हो। अर्जा, मलाई त्यो माछापुच्छ्रे गाउँपालिकाका बासिन्दा अझ त्यो सिदिङका इराक भाइ र किरण भाइ झलझल्दी याद आउँछ। कति सहयोगी हो त्यो गाउँका मान्छेहरू।
त्यही त भनेको, यत्रो मान्छे लगेर घुमाउनु भनेको त चाने चुने कुरो होइन नि। कस्तो मनकारी मान्छे रहेछ है।
हो, मनकारी चाहिँ हो है बखते काका। ल, हुन त भगवान्ले संसारमा धेरै किसिमका मान्छे जन्माउँछन् के। अब कोही कोही चाहिँ ल यहाँबाट त्यत्रो विधि मान्छे लगेर घुमाएर खुवाएर पिलाएर पठाउने त्यस्तो सहयोगी। अब कोही कोही चाहिँ नि आफ्नै छोरीको लभ चाहिँ नि सफल बनाउनलाई सुद्धा सहयोग गर्दैनन् के।
धेरै नबोल है, फेरि भेट्लास् नि बाघे झापु।
ओहो, नेप्टीले पो फोन गरेर मरेछ। अनि यहाँ बाउ चाहिँ मुरमुरिरहेछ। यो बेलामा फोन उठा थाहा पायो भने त मार्छ, काट्दै बरु।
ल, अझै बल्छीले किन फोन काटिरहेछ? अचम्मै गर्नु त, झन् बाबा घरमा हुनुहुन्न, भेट्न आऊ भनेर फोन गरेको त फोन पो काट्छ।
ल बाबु, अब यो उसले उसलाई घुर्ने उसले उसलाई घुर्ने भन्दा पनि बरु हामी यो सिदिङमा जस्तै पर्यटक यहाँ आयो भने हामीले के देखाउने हो? खोइ देखाउने कुरा
के देखाउनु नि? यो माछाको कत्लालाई देखाउने नि।
होइन, यो बल्छीलाई चाहिँ के भनेर देखाउने हो?
के भनेर देखाउनु नि? अझै पनि हाम्रो गाउँमा पूर्ण विकसित भइ नसकेको मानव छ भनेर देखाउने। यति भइसकेपछि संसारबाट ओहिरो लाग्छ नि यसलाई हेर्नलाई।
म धेरै हेपेर भन्नु पर्दैन, जहाँ भेटेको त्यहीँ हेपेर भनेको छ मान्छेलाई।
देख्यो, त्यति डायलग दिएपछि उठेर गयो नि माछाको कत्ला।
ल भयो, अब त्यति उठेर गयो भन्दैमा मक्ख चाहिँ नपर्नु के हुँदै। त्यो कहाँ जान्छ र? घर जान्छ, सिधै तपाईँको छोरीसँग जाने हो। मलाई थाहा।
के राति होइन, यो कृष्णले त साह्रै हेप्ने भयो त मलाई त। जहाँ पनि के भनेको छ, जहाँ पनि के भनेको छ। कुन दिन चाहिँ नि त्यसका छोरी नेप्टीलाई सुइँ उडाइन्छु नि, थाहा पाउँछ। त्यति भएपछि अनि जतिखेर नि ज्वाइँ साहब नमस्ते नमस्ते भन्नुपर्छ, अनि मलाई पनि कुत्ती आउँछ होला।
हेलो, म आइपुगेँ। यस्तो राम्रो गाउँ छ, म त 2-3 दिन यतै बसेर आउँछु है।
ल, अहिले भर्खर चाहिँ नि हाम्रो गाउँमा पर्यटक आयो भने के गर्ने भन्दै थियो ऊ।
2-3 दिनलाई यतै बस्ने भन्दैछ त। अब सिधै घरमा लगिन्छ, राखिन्छ, दाल भात तरकारी खुवाइन्छ, 2-4 पैसो कमाइन्छ। केटी पनि राम्रो छ है। हेलो, नमस्ते।
नमस्ते।
हजुरलाई हाम्रो गाउँमा स्वागत छ।
Thank you हजुर। अनि तपाईँ चाहिँ यही गाउँको हो?
हजुर, म यही गाउँको हो। अहिले हजुरले फोनमा चाहिँ नि म 2-4 दिन यतै बस्छु भन्ने मैले सुनिसकेँ। अब हिँड्नुहोस्, हाम्रो घरै जाउँ, त्यहीँ बस्यौँ।
कुरो त ठिकै हो, तर घरमा भन्दा होटलमा बस्नु पाए हुन्थ्यो।
हे तेरिका, कता होटेलमा बस्ने भने के हजुर? अब गाउँ घुम्न आएपछि त घरमै बस्ने हो नि। घरमा बस्ने, आमाले पकाएको गुद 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 पकाएको चाहिँ नि त्यो दाउरामा पकाउँछ नि, भात खाने, गुन्द्रुक ढेँडो खाने। कसो लाग्यो मेरो कुरा?
कुरो त मन पर्यो।
मन पऱ्यो? ल्याउनु झोला बरु म बोकिदिन्छु।
होइन होइन, मै बोक्छु।
है तेरिका, यस्तो यो गाउँमा आएको पाहुनालाई झोला बोकाउँछ नि त। आउनुहोस् यता हो, म त फेरि झोला बोकिरहन्छु नि त। म त यस्तो गाउँमा आउने पाहुनालाई त एकदम सहयोग गर्छु नि। अनि हजुर हाम्रो गाउँ चाहिँ घुम्न मात्रै आउनु भएको?
होइन, अर्को काम पनि छ खासमा।
काम? के काम होला कुन्नी?
यही आउँदो फागुन 2 गते छ नि, हाम्रो फिल्म रिलिज हुँदैछ, देशैभर रिलिज हुँदैछ।
Film release?
हजुर।
फिल्मको नाम चाहिँ के हो कुन्नी?
फिल्मको नाम चाहिँ लभ डायरिज।
Love diaries? कस्तो राम्रो नाम। भनेपछि फागुनको 2 गतेबाट भ्यालेन्टाइन डे। अनि हजुरलाई अब यसो हेर्दा त हिरोनी जस्तो लाग्छ।
आच्छा, यो बल्छी त नेप्टीलाई छोडेर अर्कै केटीसँग हिँडिरहेको छ त, कुरा के हो?
भनेपछि हजुर लभ डायरिजको हिरोनी। हुन त मेरो खप्पर पनि ठुलै छ क्या, हिरोनीसँगै हिँड्न पाउने।
भनेपछि तपाईँको नाम बल्छी?
बल्छी, कोही कोहीले चाहिँ नि जिस्केर अल्छी पनि भन्छन्
अरूले अल्छी भने नि मलाई तपाईँ अल्छी हुनुहुन्छ जस्तो चाहिँ लागेन है, फुर्तिलो हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ।
है।
मलाई त तपाईँ मन पर्यो। I like you.
I like you रे, केटीले मन परायो कि क्या? Like you, like you. आउनु।
मलाई अघि नै थाहा थियो क्या सबिना, बिहान मैले फोन गर्दाखेरि काटेको थियो। किन काटेको रहेछ भने त उहाँ केटीसँग लस्केर पो रहेछ। औ छिटो, त्यसलाई मैले जानेको छु। राम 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 हेरेर हात समातेर हिँडिरहेछ।
फोन गर्नु त दिदी, के भन्दो रहेछ?
के गर्नु यस्तालाई फोन।
हेलो, म यहाँ व्यस्त छु क्या, व्यस्त। ल ल, अहिले भरे भोलि कुरा गरौँ ल।
हेर हेर, राम्रोसँग कुरा पनि नगरिकन फोन काटेको।
ठिक छैन है दिदी, बल्छीको चालामाला विचार गर्नु।
पक, तँलाई मैले जानेको छु।
फोन पनि आइरहन्छ क्या, गाउँको बाटो यस्तै छ क्या, काल्ला कुल्ली, गाह्रो त भएन नि।
केही छैन, मलाई त झन् मनपर्छ।
कस्तो राम्रो। त्यसलाई मर्न नसकेका किस्ने, त्यसको मात्रै छोरी छ। यहाँ चाहिँ नि हिरोइनले I like you भनिसक्यो, अब नेप्टी सेप्टी गोली मार। आउनु है आउनु। बारीको पाटा पाटा हिँड्नुपर्छ क्या गाउँमा चाहिँ। सिज काउ, काउ भने गाई, बच्चामा पढेको। घर आइपुग्यो, my home sweet home. ओहो, नेप्टी पो आएर बसिया रहेछ। अब के चाहिँ गर्ने होला त? ए तिमी पो नेप्टी?
अँ, म आँखा देख्न छोड्यो कि क्या हो?
अनि उहाँ चाहिँ को नि बल्छीजी?
उहाँ मेरो बहिनी, मेरो बहिनी, त्यो पनि गाउँतिरको पर्ने हुन्छ नि बहिनीहरू।
बहिनी रे?
अब बहिनीलाई बहिनी नभने के हुन्छ, दिदी भन्नु भएन। त्यो पनि गाउँको बहिनी, गाउँको बहिनी बेला बेला यसो आउने, घरको काम सघाइदिने ओर्ने गर्छ, अनि बेलुकाखेरि ज्याला लिन्छ जान्छ। मेरो बहिनी के छ बहिनी, आराम?
अनि यसपालि तिहारमा त टिका टिका लाउन आएन हौ त। ए त्यो हो कि काम गर्नेहरूको खासै सोमत हुन्न। ए तेरि उठ्यो नि यस्तो रे ठिम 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 परेर गई। के गर्नु?
अनि उहाँ त रिसाएर जानुभयो त।
यस्तै हो कि काम गर्नेहरूको खासै सोमत हुँदैन कि।
ओइ ओइ हल्का रमाइलो।
बेला न कुबेला के नाटक गरे फेरि फुल दिएर?
लु अहिले आएर आफ्नै स्वास्नी ठेलान छोड्यो है मलाई। सही टाइममा त दिइरहेको छु नि। अझै यो फुल त हिजो अस्ति नै दिनुपर्ने हो।
हिजो अस्ति चाहिँ के हो र?
ल अस्ति गुलाबको फुल दिनुपर्ने रोज डे, हिजो प्रपोज डे, अब हिजो र अस्तिको साटो आजै दिएँ मैले। I love you बुढो।
I love you too बुढो।
अनि आज चाहिँ
चक्लेट डे।
ल होइन, नाङ्लाभरि चक्लेट बोकेर आएर के नाटक गरे यो तिमीले?
नाटक होइन प्यारी, आज माया गर्ने जोडीले चक्लेट खाएर माया साटासाट गर्ने दिन हो। कुरो बुझौ?
बुझे बुढा बुझे।
भोलि टेडी डे, पर्सि प्रमिस डे,
अनि निको पर्सि चाहिँ हग डे।
ए के गरेको यो?
हग डे मनाएको नि च्यासाउनी।
हग डे तिमीहरू चाहिँ के गरिरहने?
हामी पनि हग डे मनाएर च्यासाउनी। हामीले मनाएको चाहिँ ठिक छ होला होइन?
खै खै के भएको छ?
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ।
त्यो पाहुनालाई कति दुःख दिइरहे हो?
हेत्तेरिका आमा, उहाँहरूसँग टिकटक बनायो भने धेरै मान्छेले हेर्छ क्या, पख्नु न। अब अर्को बनाऊ है।
अनि के हो मार्साब, यसपालि त तपाईँ त भ्यालेन्टाइन डे खतरा तरिकाले मनाउने तयारीमा हुनुहुन्छ अरे त।
मनाउनै पर्यो नि, अब वर्ष दिनमा आउँछ, सधैँ आइरहने पनि होइन। अब बुढीलाई यसपालि नयाँ फोन थाहै नदिकन लगेर ट्याक्क दिँदा त बुढी
नयाँ फोन। राम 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 राम, तपाईँ त कस्तो मनकारी होला त, कताबाट खोल्ने हो?
बिस्तारै गरेँ बिस्तारै, यहाँ मैले खोलेर हेरिसकेको छु।
यो लिनु त।
ल हेर त कस्तो छ।
ओहो झिलिक्कै रहेछ। अनि कति पऱ्यो मार्छापेलाई?
30,000 भयो।
30,000?
नढले नगर्ने, थोक लाग्छ त्यस्तै।
जे पनि ठिकै छ त।
खासमा भन्ने हो भने नि बल्छी, हजुर यस्तो यो गिफ्ट भन्ने कुरा हामी जस्तोले भन्दा पनि यो तिमीहरू जस्ता भर्खरका यो लभ पर्ने केटाहरूले दिने चिज हो कि। जा नेप्टीलाई गएर भेट।
नेप्टीलाई? सही कुरा गर।
के हो तेरो नेप्टीले त अर्कैसँग भ्यालेन्टाइन डे मनाउनु लाग्यो क्या?
ओ नेप्टी को?
जो भयो नि तिमीलाई के मतलब?
अब के मतलब रे?
अनि नेप्टु?
नेप्टु रे
ऊ चाहिँ को हो नि?
को हुनु नि, मेरो घरमा काम गर्ने बल्छी भाइ हो क्या।
भाइ रे त्यो चोकल्टीको टाउको फुटाइदिन्छु।
ल यसले हान।
भन्दै लाएन, मैले हानेछु नि त।
के
फोनले हानिदियो। ए
मेरो भ्यालेन्टाइन डे, मेरो भ्यालेन्टाइन। अझ ढल्दा खोज्छस्? मेरो मोबाइल फुट्ने तँ ढल्ने। 30,000
झुकेर हान्दाखेरि
कि खुरुक्कन 30,000 पैसाले कि मेरो यो नयाँ मोबाइलले?
दिन्छु, बेलुकासम्म दिन्छु। हे तेरिका, अब के चाहिँ गर्ने होला त?
केही गर्नु पर्दैन बल्छी, अब सिधै गएर कृष्ण दाईलाई तिम्रो छोरी त को केटासँग नारिएर हिँडिरहेछ भन्यो भनेदेखि कृष्ण दाईले आफै ठिक पार्छ।
सही भन्यो है, तर मैले गएर भन्दा त्यो किस्ने मैसँग खनिन्छ, तिमीहरूले गएर भन्नु पर्यो यो कुरा।
अब तेरो लागि त्यति त गर्नु परिहाल्यो नि बल्छी।
गइहाल आउन, मान्छेलाई टेन्सन भइसक्यो यार।
भ्यालेन्टाइन डेज स्पेसल फेब्रुअरी 14 अर्थात् नेपाली फागुन 2 गते लभ डायरिज भनेपछि समय मिलाएर हेर्न जानै पर्ने हो।
ओहो कृष्ण दाई नमस्ते।
नमस्ते नमस्ते। अनि के छ केटा?
ठिक छ भाइ। कृष्ण दाई, हजुरलाई एउटा सानो कुरा भनौँ भनेर आएको। हजुरको छोरी नेप्टी छ नि, कुनै हो एउटा जकलसँग घुमिरहेको देखाएको थिएँ। भोलि तलमाथि केही भयो भने त हजुरको त नाकै काटिन्छ। हजुरको मात्रै के भन्नु, हामी सबैको नाक काटिन्छ नि। फेरि केटा हेर्दा गुन्डा जस्तो छ।
त्यो गुन्डा होइन केटा हो, हिरो हो हिरो। ल ए कुरा गर्दा गर्दै आइपुग्यो। फागुन 2 गतेदेखि चल्ने लभ डायरिजको हिरो सुशील श्रेष्ठ।
हिरोलाई गुन्डा रे। अब त म उहाँसँग फिल्म खेल्न जाने हो।
तँलाई किस्ने, तँलाई चाहिँ नि फिल्म खेल्ने हिरो चाहिएको रहेछ होइन, ज्वाइँ बनाउनलाई। चपक्क हात समाइरहेको चुप्प लाएर बसिरहेको पक। तैँले चाहिँ नि मेरो नेप्टीलाई फिल्म खेलाउनुभन्दा पहिल्यै तँलाई चाहिँ नि म फुटबल खेलाइदिन्छु।
ओइ हेलो, कहाँ अहिले फिल्म हेरे जस्तो गरे? फागुन 2 गतेदेखि लभ डायरिज हेर्ने। ल अहिले गइहाल। बेवकुफहरू, गाउँमा मान्छे कोही नयाँ आयो कि कुरा काट्न सुरु भइहाल्यो।
मोटी बुढो, तिम्रो लागि एकछिन आँखा चिम्मा गर न।
किन?
गिफ्ट ल्याइदिएको छु। आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा,
पख न यहाँ अर्को क्या। ल
आँखा चिम्मा। Happy Valentine day.
Mobile बुढा। Thank you बुढो।
Welcome बुढी। तिमीले स्क्रिन टच भने है त?
अँ त नि,
स्क्रिन टच बिस्तारै खोल न।
कताबाट हो यो खोल्ने? के हो यो?
मोबाइल।
यही हो स्क्रिन टच? तिमीले मलाई हेर्पेको।
यताबाट गर न।
लौ तिमीले चलाऊ।
मोबाइल ल्याएकै थिएँ नि, यी बल्छीले फुटालिदियो नि त बच्चाले, यी दुई टुक्रा बनाइदियो। मोबाइल चाहिँ ल्याएकै हो, नयाँ ल्याएको हो, 30,000को।
ल हेर, यत्रो मोबाइल फुटाइन्जेल चाहिँ के हेरेर बस्या? माग्नु पर्दैन पैसो, क्षतिपूर्ति उठाउनु पर्दैन?
उठाउने हो म, त्यसै त कहाँ छोड्छु र? त्यो कहाँ जान्छ र? सात समुद्र पारी गए पनि म छोड्दिनँ त्यसलाई। म त्यसलाई आजै आजै अहिले नै गएर उठाउँछु पैसा। ढोका भाइ, भगवान् कसम उठाउँछु।
जसो नयाँ मोबाइल चाहिन्छ मलाई त।
अब बाबुलाई मै कस्तो लागेको नि?
एकदमै मिठो दिदी। अब बजारमा पाउने जुसहरू भन्दा त यो मही त कति हेल्दी हेल्दी नि, मलाई त एकदमै मनपर्छ दिदी।
तपाईँलाई मै मन पर्यो, मलाई हजुरको एक्टिङ साह्रै मन पर्यो। मैले हजुरको सबै फिल्म हेरेको छु।
Thank you very much बहिनी।
ल प्यारी, अब हामीले मात्रै लभ डायरिज हेरेर भएन नि त, अब तिम्रो माइतीतिर पनि खबर गर्नु पर्यो नि त, सबैलाई हेर्नुपर्छ है भनेर।
त्यो त भइहाल्छ नि, म गरिहाल्छु नि।
अनि प्यारी भाउजू, फेसबुकमा पनि पोस्ट गर्नु न।
ए हो त साँच्ची, त्यो त म गरिहाल्छु नि। ल ल तिमीहरू पनि गर।
ओइ ओइ हल्का रमाइलो।
होइन है बल्छी, के फनफने लाया बाख्रा जस्तो फनफनी घुमिरहे, त्यसलाई के गर्ने हो चाहिँ भन्न?
के गर्ने नि अब, फुलमाला लाएर झकी झको लाएर हजुर भनेर चाहिँ नि गाउँ घुमाउने, बङ्गारा झार्ने, त्यसको बङ्गारा झार्ने हो।
बल्छी, त्यसको बङ्गारा झार्दाखेरि अगाडिको दाँत झऱ्यो भने चाहिँ के गर्ने?
चुप लाग, मान्छेलाई यहाँ टेन्सन भइरहेछ हो, त्यही कहाँ हान्दा कसरी हान्ने भनेर प्र्याक्टिस गर्नु त तिमीहरूलाई बोलाने।
अब तिमीहरूले सुना, त्यो चाहिँ नि जगल्टे कहाँ छ होइन, त्यसलाई चाहिँ हेलो सर आउनु पर्यो, सेल्फी हान्नु पर्यो भनेर बोलाउने। त्यसपछि एकान्तमा लाने केटा हो। तँ टाटेले च्याप्प छातीमा समात्ने, केही बोल्ने होइन है। त्यसपछि माने दाई तिमीले चाहिँ नि गर्दनमा किक्लिक्क पार्ने। अनि ओए पाङ्रे तैँले चाहिँ यहाँ च्याप्प खुट्टामा खुट्टो चल्न दिने होइन। त्यसपछि ओए उज्जे तैँले अर्को खुट्टो च्याप्पे है। त्यसपछि तिमीहरूले कुरा बुझ्यो नि होइन?
बुझ्यो। अनि बल्छी
त्यो
त साँच्चैकै फिल्मको हिरो रे, सकिएला त भने।
बोलेको हेर न, हो त्यही साँच्चीकै फिल्मको हिरो भनेर त अनि सकिँदैन होला भनेर यत्रो प्र्याक्टिस गरेँ नि। ल एकछिनलाई मान म त्यो जगल्टे हिरो, म उताबाट आउँछु है।
ल ल।
अब केटा हो, म त्यो हिरो, तिमीहरू तयारी है।
साले तँ हाम्रो बल्छीको गर्लफ्रेन्डसँग हिँड्ने?
तँलाई बाँच्नु मन छ कि छैन? बल्छी यसरी नै हान्ने भने होइन त हिरोलाई हामीले हान्ने मिल्यो?
मिल्यो माने मिल्यो, धेरै मिल्यो।
अबै ल, अघि भर्खरै फागुन 2 गते भ्यालेन्टाइन डेको दिन लभ डायरिज भनेर फेसबुकमा हाल्दै थिएँ, 200वटा लाइक 50वटा त कमेन्टै आइसकेछ।
जम्मा 50वटा कमेन्ट, मेरोमा त 500वटा लाइक, 100वटा कमेन्ट अनि 70वटा सेयर भएको छ।
हो?
एकैछिन है, मेरो फोन आयो, एकैछिन है। हेलो हजुर।
बिस्तारै बिस्तारै सबै गयो फेरि घर आमाले देख्यो भने के भएछ भन्छ कि।
गयो गयो।
यतातिर नि हानेछौ नि, कस्तो हानेको झड्याङ र डुडु।
अब तैँले जसरी हान्नु भने त्यसरी हान न भने बल्छी।
अनि जसरी हाने त्यसरी हुन्छ। त्यो हिरो चाहिँ कहाँ छ बरु, त्यसलाई चाहिँ हान्नु पऱ्यो है केटा हो। यसो हेराउ न कति बाटोतिर छ कि।
हेलो हेलो, एकछिन यता माथि आउनु न, एउटा सेल्फी खिचौँ।
ए हुन्छ हुन्छ, भइहाल्छ नि।
आयो
आयो आयो आयो आयो
आयो भनेर हुँदैन है, बोल्न नि भएन मलाई फेरि। आफ्नो काम, तैँले कहाँ समात्ने, तैँले कहाँ समात्ने, कहाँ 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 हान्ने थाहा छ नि होइन?
थाहा छ थाहा छ।
म यताबाट दिन्थेँ, मलाई अलिक दुखिरहेको छ कि, म यताबाट दर्शक भन्छु है।
म हानिदिन्छु नि चाइनिज कम्फू।
हेलो हेलो,
के का हेलो हेलो,
ले सेल्फी खिच्ने भनेर बोलाएर के हो र यो?
के गर भन्ने कुरा अहिले एकछिनमा थाहा हुन्छ। ए आउन
पहिल्यै थाहा दिएको राम्रो।
ओइ आउन आउन साले तँ हाम्रो बल्छीको गर्लफ्रेन्डलाई ताक्ने।
केटा हो, एउटा रोके अर्कोले हान्न। ओए खान्न पानी मरुवाहरू के पग्ला पग्ला ढलेको पा ढल्या चाहिँ म बाबै हानिदिन्थेँ।
ए त पनि होइनस्, अझै एउटा फेउरा बाँकी छ।
फेउरा होइन, स्याल स्याल।
ए स्याल स्याल, स्याल हो कि फेउरा? म तँलाई देखाउँछु।
स्याल भनेछु बाघ भन्नु पर्ने रहेछ। तिमीहरू कोहीलाई केही त भएन नि?
भएन केही त।
तर तिमीहरू मलाई चाहिँ पानी मरुवा लाग्यो है। के हे नि, जब त्यो हिरोले हे गर्दाखेरि बड्याङ र बुडुङ पाव पछाडि चाहिँ पछारिनु पर्छ।
अनि आफू नि आफू नि पहिले गएर कुनैको टुप्पामा को गएर बसेको थियो?
अनि पानी कसको मर्याएर छ?
मार्छ नि त फेरि, यस्तो हान्यो भने म त पुग्लिकै हुन्छ नि त, त्यही भएर।
मलाई पनि डर लाग्यो।
होइन, तिमीलाई चाहिँ किन झगडा गर्न जानु परेको नि?
म झगडा गर्न गएको हो र? अब त्यो बल्छीहरूको झगडा परिरहेको रहेछ, त्यही बेला म ठ्याक्क पछाडि पुगेको थिएँ, तँ पनि यिनीहरूकै साथी होइन भनेर उचालेर कुनियोमा फालिदियो नि। कुनियोमा फालिन्जेल ठिकै भएको थियो, तल आएर ठोकिएपछि पो गयो ढाड त।
हेर, झन् यसपालिको भ्यालेन्टाइन बुढाबुढी मिलेर मजाले मनाउने भने तिम्रो हालत यस्तो भयो, घाइते भएर आयो होइन?
तँ पिर नगर न, भ्यालेन्टाइन डेको लागि मैले पुरै तयारी गरिसकेको छु कि।
कस्तो तयारी बुढो?
अहिले पर्ख न, पछि थाहा भइहाल्छ नि।
अच्छा, न फोन लाग्छ न घरमा मान्छे छ। यो नेप्टी जान चाहिँ कहाँ गयो होला? ए ओइ सबिना, तैँले नेप्टीलाई देखिस्?
खै कुन्नी, अघि त्यो फिल्मको हिरोसँग हिँडेको देखाएको थिएँ। के हो बल्छी दाई, तपाईँको चाहिँ हिरोइनसँग, नेप्टीको चाहिँ हिरोसँग चक्कर चलेको छ कि क्या हो?
खै के हो, मै कुरो बुझ्न सकेँ छैन।
आज कस्तो लाग्यो त नानी हाम्रो गाउँ?
एकदम राम्रो।
ल नानी, अब हाम्रो गाउँमा स्कुलमा गएर सबै बच्चाहरूसँग, अब स्कुलका मास्टरहरूसँग मास्टरनीहरूसँग सब कुरा प्रचार भइहाल्यो हाम्रो फिल्मको।
हजुर।
अब फागुन 2 गते चल्छ भन्ने कुरा भइहाल्यो। अब यति भए यस्तो राम्रो प्रचार हुन्छ होला नि।
हजुर आमा।
है।
साँच्चै बल्छी चाहिँ कहाँ जानुभयो? म आएदेखि घरमै हुनुहुन्न त।
त्यसको के कुरा गर्नु नानी, दिनभरि गाउँ चार्छ, बेलुका त आइहाल्छ नि घरमा। नानीलाई भोक पनि लाग्यो होला, म खाजासाजा बनाउँछु, अलिकति बस्दै गर्नु है एकछिन।
हुन्छ आमा।
बसिरहनु भए हजुर।
बल्छीजी तपाईँ त हराउनु भयो त।
हराउनु भयो, म प्राय हराइरहन्छु, त्यो पनि बाहिर होइन, मनभित्र।
कसको मनमा हराउने मन हो, हामी पनि सुनौँ न त।
सुन्न त हुन्थ्यो, तर त्यो विशेष कुराहरू जहिले पाए त्यहिले अलि भन्न हुन्न के, विशेष दिन पार्नुपर्छ। तपाईँहरूको फिल्म आउने दिन क्या, भ्यालेन्टाइन दिनको दिनमा भन्नु पर्ला।
त्यो पनि ओके छ त।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको।
ल अब यति बिस्तारा सजाएपछि त बुढी त खुसीले गदगद। यसलाई भन्छ भ्यालेन्टाइन स्पेसल। बुढो बुढो यता आऊ त, Happy Valentine day.
कस्तो सुन्दर, thank you so much बुढो।
ल अब किस डे पनि भइहाल्यो। Happy Valentine day.
नेप्टीको बाउले चाहिँ नि मलाई नेप्टी देला त छैन। यो हिरोइनले बेला बेला I like you भनिरहेछ, केही होला त छ। अब भोलि बिहानै उठेर I love you भनेर गुलाबको फुल दिन्छु। केटो अहिले सुत।
ल आमा, हजुरकोमा आइयो, बसियो, खाइयो, एकदम रमाइलो भयो। अब मेरो साथी पनि आउँदैछ, अनि हामी लाग्नुपर्छ आमा।
ल नानु, राम्रोसित जानु, माया नमार्नु है।
हस् आमा।
ल भा
हेलो।
आयो तिमी?
आयो।
अब जानुपर्छ हामी। के भयो, तिमी त हेरे हेरे भयो त।
जाउँ अब, ढिला भइसक्यो।
अँ हुन्छ। ल आमा, हामी लाग्छौँ अब है।
ल बाबु नानी राम्रोसित जानु, तपाईँहरूको काम सफल होस्, फिल्म राम्रोसित चलोस्।
हजुर।
ल ल है बाबु, ल ल ल
हस् आमा, जान्छु। हजुर।
हस् हस् आमा, बाई आमा, बाई बल्छीजी,
ल बाबा, ल ल बाई, ल ल बाई बाई।
हस्, बाई।
ल राम्रोसित फिल्म चलोस्, ल शुभकामना है।
thank you.
हस्, धन्यवाद आमा।
बाबु बल्छी, तँ त किन एकदम न्याउरो छस् त, के भयो तँलाई?
यार यो गुलाबको फुल दिएर I love you भनौँला भनेको थिएँ, भन्नै सकिनँ। अब यसको के काम है?
बल्छु, हुन त तिमीले यो फुल मेरो लागि फालेको होइन, तर भगवान्ले सही ठाउँमा पारिदिनु भएछ बल्छु। I love you Balchhu.
To.
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा।